हेलो गाइस, नमस्ते and welcome back to my channel. आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि बारीमा कान्लाको घाँस काट्न जाँदैछौँ। अनि आमाले चाहिँ मकैमा चाहिँ त्यो छेलटुङ र बोडी लगाउनु भएको छ थोरै। अनि त्यसमा चाहिँ के गर्नु जाँदैछौँ भन्दाखेरि त्यो यो गलले चाहिँ ठ्याक्क गरेर थाङ्ग्रा काट्न जाँदैछौँ आमा छोरी। खै कान्छा दाइ आउँछ कि आउँदैन, होप सबैजना सन्चै हुनुहुन्छ होला। मेरो भिडियो हेर्दै गर्नुहोस्। अहिले भेटौँ ल है त गाइस। यो चाहिँ रहेको छ आमा समूहको घर हो, यो चाहिँ माझगाउँको आमा समूहको। अनि यो चाहिँ धौलागिरी होटल हो, यो सबै एरिया। अनि यिनीहरू चाहिँ सबै के हो भन्दाखेरि स्कुल हो, स्कुलको एरियाहरू। हाम्रो बारी चाहिँ ऊ त्यहाँ हो, हामी त्यहाँ जाँदैछौँ। त्यहाँ चाहिँ टक्क लगाएर दामी फुल रहेछ ऊ काकाहरूकोमा चाहिँ। आमा चाहिँ इन्टरनेसनल झोला बोकेर जाँदै हुनुहुन्छ उता, म नि आमाको पछि पछि जान्छु है गाइस। त्यो चाहिँ भुरुङ हो, त्यहाँबाट सिधा तल भुरुङ तातो पानी मुस्ताङ जाने बाटो भेटाइन्छ। उता यो रुखको पछाडि चाहिँ दोवा हो, तर राम्रोसँग देखिएको छैन। उताको भाउजूहरूको आलु चाहिँ राम्रो भएको छ, हाम्रो त सबै मरेछ भाइ खर्तीले गर्दा। त्यहाँबाट चाहिँ यस्तो देख्छ भ्यू, स्कुलको भ्यू यस्तो देखेको छ। मान्छेहरूको मकै र आलु बारी त दामी भइरहेछ, यो सबै मान्छेहरूको। यहाँबाट चाहिँ हामी जाने हो। हाम्रो त यो चाहिँ अरूको हो, उता चाहिँ हाम्रो हो। मान्छेभन्दा अग्लो भएछ मकै। ओमाई ओमाई।
आमा चाहिँ यहाँ सुरुवात गरिसक्नु भएको छ। अहिले चाहिँ राम्रोसँग घाम लागेको छ। मैले न क्याप लगाएको छु न आमाले जसरी पछ्यौरी बाँधेको छु। म चाहिँ आजको दिनमा डढ्छु होला सायद भन्ने मलाई लागिरहेको छ। म चाहिँ घाँस काट्नु गएँ। के रोपेको होइन? ए आलु हो? छैन त्यो एउटा नि
मरेको
उतैबाट मेसा लाने आलुहरू
कति काट
के हो र? लाग्दै नलाग्ने आँसेको छु नि। यस्तो घाँस काट्न चाहिँ मलाई मजा लाग्छ गाइज।
यसलाई आने छ, यसलाई काट्छ त ल, यो कस्तो छ ल।
खै खानु उयो होला। यो काट्ने रहेछ, काट्ने रहेछ। ए आसी त फुगल्यो। लाने त यो लाग्ने रहेछ नि आसी।
ढुङ्गामा आशा ठो
ढुङ्गामा
असरी
भिडियो गर्दा अलिक जुम गर्दा आउँछ पनि भयो। छन्दको आलु मरेको हो, मेरो हाइट बराबरको रहेछ। हेर्नु ए के बनाउनु है? मेरो क्यामराम्यान भएन, त्यहाँ फोन गर्दा लाइन भएको छन्।
जारेको कहानी पूर्वन
के को जालीमा काटेछु र?
नम नम छोरै अँ जारेमा कहानी हँ डोको ल्याइदेऊ न, नल्याइदिने काटेर हाने होला नि।
अँ रानो क्या मेरो भिडियो बिगऱ्यो।
हँ
पाथी काटिम
अँ के झन् ठे ठे गरिदिएस् न।
पाथी तल्लो थियो के, ल भेटाउनु सक्नेमा। आमा कति वादे
जारेमा कहानी रे।
ए हेर्नुहोस् मेरोभन्दा अग्लो छ नि।
सिस्नो काटिएको सिस्नो रहेछ यहाँ। यहाँ आउनु छ भनेको सिस्नो यहाँ नि सिस्नो हेरेर काट्नुपर्छ। तल तल आठौ सिस्नुले पोल्यो काटिदिन्छु अब त्यो सिस्नो। अति घाँस काटेको देखाइदिनु। तल रहेछ तल। त्यो ठाउँमा यस्तो गरेर यी जुगा हेर्नु त, 2082 सालको पहिलो जुगा कहाँ काट्ने मारिदिन्छु। खै दुर्गा छ्या छि आची यहाँ देखाउने यहाँ तल के झन् कहाँ गयो? छि
छोटो भनेर अहिले काट्ने भनेको मेलै राम्रो देखिन क्या घाँसको। हो त्यो राखेको नि अहिले राख्ने बेला हुन्छ। तल अलिक भेटाउन कि
भयो तल न त
साथीहरू 12 बज्न लागेको घाममा दह्रो घाँस काटेको, म चाहिँ थाकेर बसेको छु एकछिन रेस्ट टाइम। अब आमाले चाहिँ एकछिन घाँस काट्नुहुन्छ त्यहाँ पर डिलमा। पसिना आएको छ है, त्यही माथि मैले पुरा तेल लगाएर बसेको छु के, तोरीको तेल। आज घाम चाहिँ दह्रो लागेको छ। मैले चाहिँ त्यहाँको घाँस काटेँ, अब घाँसको टुप्रो त्यहाँ छ।
के भन्नु,
आमा चाहिँ यता तेर्सो काट्दै हुनुहुन्छ, अब ओह्रालो झर्नु भएको रहेछ। म यता जान्छु। हाम्रो आलु त माया लाग्यो यसरी पहेँलै भए। मेरी आमा त्यहाँ घाँस काट्दै हुनुहुन्छ।
कोही पहेँलो छ, कोही बुटै नदेखिने। ए कन्कट पल्टियो, के खाने के को बिउ गर्ने, खाने त परन्छ, खाने त परन्छ, बिउै नहुने के गर्ने, र बिउ त परन्छ, खानै नहुने।
पहिला के यहाँ सबै उस थियो के बारी नै थियो होइन, अहिले त पहिरोले दुई वर्ष अगाडिको पहिरोले चाहिँ यस्तो गरिदिएको हो होइन मदर।
पहिरोले लैदियो, कहिले कहिले खरेरीले खाइदियो, के गर्ने, भली लगाएर खाने नि। कहिले केले उगाउँछ, कहिले केले खाइदिन्छ, के गर्ने।
मैले टोपी पनि नलाइकन आएको, कस्तो गरिम भयो यार।
चुन्नीहरू खोज्यो भन्छ त त्यहाँ उनीहरू त्यतिर लड्न लाग्यो।
छिपेर साह्रो न साह्रो भएछ के उस पनि पुर्बुन पनि।
आठो सिस्नो आठो
मलाई नि अघि सिस्नोले यहाँ बाइट हानेको थियो, बाइट हानेको थियो भन्दा नि सिस्नोले टोकेको थियो।
त्यही पुऱ्याउन लारहेछ मल त।
स्वादे मल जति पुर्बुन लागेछ त्यही भएर पुर्बुन स्वादे न स्वादे भएको छ। आलु चाहिँ यस्तो
चिरिपितिरी झैँ चिरिपितिरी झैँ चिरिपितिरी झैँ पयालै भइछ है, यस्तो भएछ यस्तो।
सङ्कट पर्थ्यो त्यो पहेँलो।
मैले लु छट पछि पछि आइज। भन्छ मलाई त।
यति झरा अहिले फेरि अर्को छ चाहिँ त्यतिर उता अलिक हुन अब यो काट्ने घाँस काट्दै काट्दै भएछ। पर पनि छ यो ठुलो पनि बढी अर्को चाहिँ छेउतिर छ सानो हुन्छ। त्यसै गरेर निकाल्नु।
म चाहिँ यहाँ घाँस काट्दैछु साथीहरू, सानोवाला। आमा चाहिँ त्यहाँ थाङ्ग्रा काट्दै हुनुहुन्छ। बोडीलाई है यो चाहिँ। यता चाहिँ कान्छा दाइले त्यस्तो गर्दैछ।
दुईचोटि नै सिक्नु यत्रो
अन्त घर पनि देखेको छ।
यस्तै काम गर्ने बेलामा, घाँस काट्ने बेलामा शीतल हावा आयो भने आनन्द आउँछ। धु धु आहा, सिटी बजायो भने झन् आउँछ। त्यो चाहिँ आमाले भन्नुभएको हो, अहिले पनि बजाउँदै हुनुहुन्छ। खासै लाग्ने आशिक होइन यो। यस्तो गरेर ब्यालेन्स गर्न सकियो भने जहाँ पनि घाँस काट्न सकिन्छ।
मैले काटेर काट्छ त।
भयो, अप्ठ्यारो रहेछ अलि यता त।
अहिले चाहिँ खतरा घाम चर्केको छ साथीहरू। घाँस काट्दा काट्दा थकाइ लाग्यो, गर्मीले घामले चाहिँ पोल्यो। सो म चाहिँ एकछिन यहाँ शीतलमा बसेको छु। यहाँ यस्तो शीतलमा 1:30 बजेको चर्को घाम लागेको छ हेर्नुहोस्। आथा मर गया रे हम तो। एकछिन ब्रेक। काटेको हात यस्तो भएको छ, अझै काट्न बाँकी छ। ल साथीहरू यति घाँस काटियो। अहिले चाहिँ उता पनि छ घाँस, बाँकी चाहिँ उता छ। यो एक भारी एक भारी उता छ। अब म चाहिँ घर जान्छु, नुहाउँछु। यो घाँसहरू चाहिँ मैले काटेको। अनि दाइ र आमाले चाहिँ त्यहाँ थाङ्ग्रा काट्दै हुनुहुन्छ यसरी। ल साथीहरू ढोल थाकियो, ल ढोल थाकियो, म चाहिँ घर जाँदैछु। 2:30 बज्यो। गएर नुहाउने धुलाउने, नुहाउने लुगा धुने। गाउँतिरको बार चाहिँ यस्तो हुन्छ कि, ए चोयाको बार। यहाँबाट चाहिँ तल स्कुल जाने हो। Thank you for watching. Keep supporting and loving my channel. Thank you everyone. See you in next vlog.